रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।
हामी सर्भिस एबभ the self भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै संसारभरि रोटरीहरूले मानवीय तथा सामाजिक कामहरू गर्दै आएको कुरा हामी सबैलाई अवगत नै छ। यसै अन्तर्गत हाम्रा इन्टरनेसनल प्रेसिडेन्ट तथा डिस्ट्रिक्ट गभर्नरले प्रत्येक वर्षमा आफ्नो कार्यकालमा आफ्नो कार्ययोजनाहरू ल्याउनुहुनेछ। यो कार्ययोजनालाई हाम्रा प्रेसिडेन्टले गभर्नर साहबले ल्याउनुभएको कार्ययोजनालाई उहाँले प्रस्तुत गर्नुहुनेछ। यो पनि यहाँलाई म अवगत गर्न चाहन्छु। यो आज हामी यो सानो छोटो मिठो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय, अति आदरणीय हाम्रा डिस्ट्रिक्ट गभर्नर इलेक्ट विनोद कोइरालाज्यू लगायत सम्पूर्ण डिजी टिम, सेक्रेटरीज्यूहरू, ट्रेजरज्यूहरू, उपस्थित सम्पूर्ण क्लबका प्रेसिडेन्टज्यूहरू लगायत यो गर्विलो उपस्थितिको लागि म यहाँहरूलाई हृदयदेखि नै हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न, यसको शोभा बढाउन, यसको गरिमा बढाउन यहाँहरू उपस्थित हुनुभएको छ। म इलेक्ट प्रेसिडेन्टको नाताले तथा रोटरी क्लब गङ्गबु र आजको कार्यक्रमको हैसियतले म यहाँहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी रोटरी भनेकै जो एकदम सहयोगी मन, एकदम कर्मशील हात, सहयोगी मन, कर्मशील हात र हृदय जसको छलकपट रहित हृदय हुन्छ, त्यस्ता व्यक्तिहरू रोटरी हुन्छ। त्यस्ता व्यक्तिहरूलाई भगवान्ले पनि एउटा सहयोग गर्नुहुनेछ, कृपा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। वास्तवमा हामी निस्वार्थ सेवा गर्नको लागि यहाँ उपस्थित भएका हौँ। एउटा हाम्रो स्लोगनै छ, सर्भिस एबभ the self, निस्वार्थ सेवा। यसलाई मध्यनजर गर्दै हामीले यसलाई रोटरी क्लबका विभिन्न गतिविधिहरू गर्दै आएका छौँ। त्यसै गर्दा आज हामी 10औँ पदस्थापना समारोहमा उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई आजको यो समारोहमा म हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय रोटरी।
राजाराम खयाल।
यहाँहरूको सामु।
यहाँहरूको सामु।
शपथ लिन्छु कि।
शपथ लिन्छु कि।
रोटरी क्लब अफ गोङ्गबुको।
रोटरी क्लब अफ गोङ्गबुको।
अध्यक्ष पदको जिम्मेवारी।
अध्यक्ष पदको जिम्मेवारी।
इमान्दारीका साथ निर्वाह गर्नेछु।
इमान्दारीका साथ निर्वाह गर्नेछु।
साथै रोटरी इन्टरनेसनलको।
साथै रोटरी इन्टरनेसनलको।
विधान तथा विनियमको।
विधान तथा विनियमको।
परिधिभित्र रही।
परिधिभित्र रही।
मेरो बुद्धि विवेक तथा।
मेरो बुद्धि विवेक तथा।
क्षमताले भ्याएसम्म।
क्षमताले भ्याएसम्म।
डिस्ट्रिक्ट गभर्नर तथा।
डिस्ट्रिक्ट गभर्नर तथा।
रोटरी इन्टरनेसनलले।
रोटरी इन्टरनेसनलले।
अघि सारेको।
अघि सारेको।
मानवीय सेवा कार्यमा।
मानवीय सेवा कार्यमा।
सक्दो सहयोग पुर्याउनेछु।
सक्दो सहयोग पुर्याउनेछु।
र रोटरी क्लब अफ गोङ्गबुको।
र रोटरी क्लब अफ गोङ्गबुको।
छवि सदैव उच्च राख्न।
छवि सदैव उच्च राख्न।
दत्तचित्त रहनेछु।
दत्तचित्त रहनेछु।
Many congratulations.
आज म यहाँ रोटरी क्लबको नयाँ अध्यक्षको रूपमा उभिन पाउँदा अत्यन्तै सम्मानित र गौरव महसुस गर्दछु। तपाईँ सबैप्रति म गहिरो आभार व्यक्त गर्न चाहन्छु। सेवामा समर्पण भएको यस विशिष्ट समूहको नेतृत्व गर्ने अवसर पाउँदा म गौरवान्वित ठान्दछु। सबभन्दा पहिले त म हाम्रो निवर्तमान अध्यक्ष रोटरी हरेराम लामिछानेज्यूको उल्लेख गर्न चाहन्छु। उहाँको नेतृत्व, समर्पण र उत्साहले हामी सबैलाई उच्च मापदण्डमा राख्नुभएको छ। तपाईँको मार्गदर्शनमा हामीले उल्लेखनीय र उपलब्धिहरू हासिल गरेका छौँ र हाम्रो समुदायमा महत्त्वपूर्ण प्रभाव पारेका छौँ। तपाईँको अथक प्रयासका लागि धन्यवाद र सबैलाई प्रेरित गर्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीले यो नयाँ रोटरी वर्ष 2025-26 सुरु गर्दा म उत्साह र आशाले भरिएको छु। हाम्रो क्लबको बलियो जग छ। त्यस्तै प्रत्येक सदस्यको कडा मेहनत, प्रतिबद्धतामा आधारित सँगै हामीले फरक पार्ने जीवन जीवनशैली र जीवन परिवर्तन गर्ने हाम्रो समुदाय र त्यस बाहिर सकारात्मक परिवर्तन ल्याउने शक्ति छ। यस वर्ष हाम्रो विषयवस्तु हो युनाइट फर गुड। हाम्रो मिसन र हाम्रो मूल्यहरूको शक्तिशाली सम्झना गराउँछ। त्यस्तै यसले हामीलाई सृजनात्मक रूपमा सोच्न, साहसिक रूपमा कार्य गर्न र करुणासाथ सेवा गर्ने चुनौती दिन्छ। त्यस्तै हामीले यस साहसिक रूपमा कार्य गर्न र करुणा गर्न सेवा गर्छ र साथै चुनौती दिन्छ। हामीले यस विषयवस्तुलाई आत्मसात गरौँ र यो वर्षभरि हाम्रो कार्य र निर्णयहरूलाई मार्गदर्शन गर्यौँ। हाम्रो प्राथमिक लक्ष्यहरूमध्ये एक, यो वर्ष हाम्रो सामुदायिक सेवा पहलहरूलाई सुदृढ पार्नेछौँ र हामीले हाम्रो समुदायका सबभन्दा अत्यावश्यक आवश्यकताहरूलाई सम्बोधन गर्ने, स्थानीय परियोजनाहरूलाई समर्थन गर्ने र जारी राख्नेछौँ। सफा पानी र सरसफाइ प्रदान गर्नेदेखि शिक्षा र साक्षरता प्रवर्धन गर्नसम्म हामी वरपरका मानिसहरूको जीवनस्तरको जिम्मेवार स्तर जीवनस्तर सुधार गर्न नथाकी काम गर्नेछौँ र हामी हाम्रो अन्तर्राष्ट्रिय सेवा प्रयासहरू विस्तार गर्न पनि ध्यान दिनेछौँ। विश्वभरका रोटरीहरूसँग साझेदारी गरी हामीले हाम्रो पहुँच विस्तार गर्न र हाम्रो प्रभावलाई प्रवर्धन गर्न सक्छौँ। सँगै हामी रोगको रोकथाम, मातृ बाल स्वास्थ्य र आर्थिक विकास जस्ता विश्वव्यापी चुनौतीहरूलाई समाधान गर्न सक्छौँ। हामीलाई सम्झिदिनु हो कि हामी विश्वव्यापी रोटरियनहरूको नेटवर्कको हिस्सा हौँ, जुन संसारलाई राम्रो ठाउँ बनाउने प्रतिबद्धतामा एकजुट छ। त्यस्तै सदस्यता वृद्धि र संलग्नतामा अर्को प्रमुख प्राथमिकता हुनेछ। हाम्रो क्लबका सदस्यहरू जति बलिया छन्, क्लब त्यति नै बलियो हुन्छ र हामी तपाईँ सबैलाई सक्रिय संलग्न र हाम्रो मिसनको लागि उत्साहित हुन आवश्यक छ। हामीले हाम्रो मूल्य र दृष्टिकोण साझेदारी गर्ने नयाँ सदस्यहरू आकर्षित गर्ने सँगै काम गर्नेछौँ र हामीले हाम्रो वर्तमान सदस्यहरूलाई कायम राख्न र संलग्न गराउन पनि ध्यान केन्द्रित गर्नेछौँ र सबैको मूल्यवान योगदान गर्न प्रेरित भएको महसुस गरून् भन्ने सुनिश्चित गर्दै म साथी र मित्रताको महत्त्वलाई जोड दिन चाहन्छु। त्यस्तै रोटरी केवल सेवाको बारेमा होइन, यो दीर्घकालीन सम्बन्ध निर्माण र रमाइलोको बारेमा पनि हो। हामीले सदस्यहरूलाई जडान, समर्थन र सराहना महसुस गर्ने वातावरण सिर्जना गरौँ। हामीले सँगै हामी हाम्रो सफलताको उत्सव मनाउँ र चुनौतीहरूको माध्यमबाट एकअर्कालाई समर्थन गरौँ। त्यस्तै मेरा यस वर्षका यो वर्ष हाम्रो कार्ययोजनाहरू हामीले एउटा प्लान गोल सेटिङ गरेका छौँ। त्यो म प्रेजेन्ट गर्नको लागि हाम्रो टेक्निकल टिमलाई अनुरोध गर्दछु। डिस्ट्रिक्टको गोललाई चाहिँ कम्पेयर गर्दै, डिस्ट्रिक्टको गोललाई आत्मसात गर्दै डिस्ट्रिक्टको गोललाई चाहिँ सँगसँगै लिएर जाने उसमा चाहिँ हामीले हाइलाइट यसरी राखेका छौँ। बेसिक एजुकेसन एन्ड लिट्रेसीमा disease prevention and treatment, environment, membership growth, public image, service project, Rotary exchange visits, district 3292 strategic प्रायोरिटिजहरू। यस्तै बेसिक एजुकेसन एन्ड लिट्रेसी अन्तर्गत डिस्ट्रिक्टको यता 20 न्यू कम्प्युटरहरू छ भने डिस्ट्रिक्ट ग्रान्ट अन्तर्गत कन्टिन्युटी गर्ल्स टोयलेटको छ भने आरसी गङ्गपुले कम्प्युटर ल्याब दुईवटा र दुईवटा गर्ल्स टोयलेट र scholarship, sports and other distribute गर्ने प्लान गरेको छ। त्यस्तै यता डिस्ट्रिक्ट ग्रान्टबाट गिभिङ आइसाइट ब्याक 1000 यस्तो यो छ भने म सरस्वती गङ्गबुको चाहिँ भन्छु। आइसाइट हामीले स्क्रिनिङ गर्ने र 100वटा रिडिङ ग्लासहरू प्रोभाइड गर्ने, डिस्ट्रिब्युसन गर्ने र त्यस्तै डिसेबलहरूको लागि पाँचवटा व्हिलचेयर र स्क्रिनिङ अफ कार्निभल क्यान्सरको लागि र screening of disability and provide 25 limbs, 25वटा चाहिँ हामीले लिम्सहरू प्रोभाइड गर्ने उद्देश्य राखेका छौँ। र ट्री प्लान्टेसन रहेको छ। हामीले यो ट्री प्लान्टेसन चाहिँ 26 जुलाईमा अलरेडी हामीले गरिसकेका छौँ। त्यस्तै सेकेन्ड ट्री प्लान्टेसन हामीले रोट्र्याक्टसँग मिलेर गर्ने गरी प्लान गरेका छौँ भने कुकिङ स्टोभहरू चाहिँ हामीले यो धादिङको दुईवटा आरसिसी गठन गरेका छौँ। त्यहाँ हामीले चाहिँ प्रोभाइड गर्ने गरी 50वटा कुकिङ स्टोभ चाहिँ इन्भाइरोमेन्ट क्लिनको लागि भनेर हामीले प्लान गरिरहेका छौँ र आरसिसी हामीले गठन पनि गरिसकेका छौँ। त्यसको लागि हामी चाहिँ प्लानमा छौँ। मेम्बरसिप ग्रोथ अन्तर्गत चाहिँ एड थ्री मेम्बर भनेको हामीले अब 4 मेम्बर चाहिँ आज नै इन्डक्ट गर्दैछौँ। त्यसपछि त्यस्तै 1 फिमेलको लागि चाहिँ हामीले प्रयास गरिरहेछौँ भने स्पोन्सर 1 रोटरी क्लब, एउटा रोटरी क्लब हामीले गठन गरिसकेका छौँ। हामीले सर्टिफिकेटको लागि, हामीले चार्टर सर्टिफिकेटको लागि वेट गरिरहेछौँ भने दुईवटा आरसिसी, अस्ति आरसिसीको लागि हामीले धादिङमा गठन प्रक्रियाको लागि गएर आइसकेका छौँ, त्यसको पनि प्रोसेसमै छ। अर्को एउटा इन्ट्र्याक्ट क्लब, यो चाहिँ हामीले नागार्जुन स्कुलमा गठन गर्ने गरी प्रस्ताव राखिसकेका छौँ, यो पनि प्रोसेसमै छ भने अर्को sponsor 1 more RCC club at Tarkeshwar काठमाडौँमा चाहिँ गठन गर्ने गरी महिलाहरूलाई लक्षित गर्दै हामीले त्यहाँ यो प्लानलाई अगाडि सारिरहेछौँ। यो पब्लिक इमेज अन्तर्गत आरसी क्लब लोगोहरू, थेमहरू बनाउने, त्यस्तै सोसल मिडिया क्रिएट गर्ने र हामीले सोसल मिडिया अन्तर्गत चाहिँ हामीले वेबसाइट सुरु गरेका छौँ। वेबसाइटको लागि चाहिँ हामी अगाडि बढाएको छौँ। हाम्रो वेबसाइट थिएन पहिला भने हामीले वेबसाइटको लागि चाहिँ प्रोसेसहरू अगाडि बढाएको छौँ। त्यस्तै मिडिया पार्टनरहरू पनि हामीसँग हुनुहुन्छ। त्यस्तै अर्को अनलाइन न्युज लेटरहरू पनि हामीले म्यागजिनहरू निकालिराखेका छौँ पर मन्थ, पहिले प्रत्येक महिना। फन्ड रेजिङ प्रोग्राम अन्तर्गत, सर्भिस प्रोजेक्ट अन्तर्गत चाहिँ फन्ड रेजिङ गर्ने एउटा टिआरएफ कन्ट्रिब्युसन भयो भने अर्को ग्लोबल ग्रान्ट टार्गेट गरिरहेछौँ। अर्को चाहिँ डिस्ट्रिक्ट ग्रान्ट, एउटा डिस्ट्रिक्ट ग्रान्ट र गर्ल्स टोयलेट, यो महिना मैले भनिसकेँ, गर्ल्स टोयलेट एउटा र कम्प्युटरको लागि हामीले धादिङको स्कुललाई चाहिँ गएर सर्वे गरिसकेका छौँ, यसको पनि प्रक्रिया अगाडि बढिरहेको छौँ। रोटरी एक्सचेन्ज भिजिट अन्तर्गत चाहिँ हामीले coordinate with the district 3292 and explore the opportunities to host Rotary Rotaract Interact from other district गरेर हामीले राखिरहेछौँ। त्यस्तै नेक्स्ट स्ट्राटेजिक प्लान चाहिँ अब हाम्रो स्ट्राटेजी, अब त्यो स्ट्राटेजी अनुसारले हामी चल्नेछौँ र इनोभेसन कन्टिन्युटी एन्ड पार्टनरसिप अन्तर्गत मेम्बरसिप डिस्ट्रिक्ट 3292 थियो भने आरसी गङ्गबुको चाहिँ members satisfaction retain, engage, satisfy and partnership with other clubs. तपाईँहरूको अध्यक्षको रूपमा सेवा गर्न पाएकोमा आभारी छु र मलाई विश्वास छ कि सँगै हामीले महान उपलब्धिहरू हासिल गर्न सक्छौँ र हामीले यस रोटरी वर्षलाई उत्साह, समर्पण र सेवामा समर्पणको नयाँ प्रतिबद्धतासँग आत्मसात गरौँ र हामी हाम्रो रोटरी क्लबलाई यो वर्षलाई उल्लेखनीय बनाऊँ। धन्यवाद। जय रोटरी।
म यो 10औं पदस्थापना रोटरी क्लब अफ गङ्गबुको दिवसको अवसरमा मिटिङ नम्बर 272 सुचारू भएको जानकारी गर्दछु।
मेरो क्लबको बोर्ड यस प्रकार राखेको छु र उहाँहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। म नाम भन्दै जान्छु क्रमशः, सबैजना अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
म अनुज श्रेष्ठ
यहाँहरूको सामु शपथ लिन्छु कि
यहाँहरूको सामु शपथ लिन्छु कि
रोटरी क्लब अफ गङ्गबुको
रोटरी क्लब अफ गङ्गबुको
पदाधिकारीको जिम्मेवारी
पदाधिकारीको जिम्मेवारी
इमान्दारीका साथ निर्वाह गर्नेछु।
इमान्दारीका साथ निर्वाह गर्नेछु।
साथै क्लबको विधान तथा
साथै क्लबको विधान तथा
विनियमको परिधिभित्र रही
विनियमको परिधिभित्र रही
मेरो बुद्धि विवेक तथा क्षमताले
मेरो बुद्धि विवेक तथा क्षमताले भ्याएसम्म
भ्याएसम्म क्लबका अध्यक्षले अघि सारेको
क्लबका अध्यक्षले अघि सारेको
मानवीय सेवा कार्यमा
मानवीय सेवा कार्यमा
सक्दो सहयोग पुर्याउनेछु
सक्दो सहयोग पुर्याउनेछु र
र रोटरी क्लब अफ गङ्गबुको
रोटरी क्लब अफ गङ्गबुको छवि
छवि सदैव उच्च राख्न
सदैव उच्च राख्न दत्तचित्त रहनेछु।
दत्तचित्त रहनेछु। धन्यवाद।
रोटरी क्लबका समस्त सदस्यहरूका तर्फबाट आज तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामीलाई एकदम खुसीको अनुभूति भएको छ। हामीले क्लबमा तपाईँहरूको सामिप्य पाउनको लागि मात्र नभई हाम्रो समाज, समुदाय र यो संसारलाई अझ सुन्दर बनाउनको लागि क्लबबाट अघि सारिएका पाइलामा तपाईँहरूको पनि सक्रिय सहयोग मिल्नेछ भन्ने आशाका साथ क्लबको सदस्यको रूपमा स्वागत गरेका छौँ। राम भट्टराईजी, प्रभु सन्ज्यालजी र गोविन्द प्रसाद गुरुङजी, रोटरी कुनै राजनीतिक सङ्गठन होइन।
तर प्रत्येक रोटेरियन एक सचेत नागरिकको हैसियतले जनताको जनजीवनमा प्रत्यक्ष सरोकार राख्ने संस्थामा सुयोग्य तथा असल व्यक्ति को हुन् भन्ने विषयमा सदैव चिन्तनशील रहन्छ। रोटरी कसैलाई दान दिनलाई मात्र स्थापना गरिएको संस्था पनि होइन, तथापि यस संस्थाले आफ्नो क्रियाकलापको माध्यमबाट पनि दुखी तथा असहायहरूलाई सेवा तथा सहयोग पुर्याउने कार्यमा उदाहरणीय तथा अनुकरणीय कार्यहरू गर्दछ। रोटरी धार्मिक संस्था पनि होइन, तर यो संस्था युगौँदेखि सबैलाई नैतिकताको शिक्षा प्रदान गर्ने पवित्र सिद्धान्तहरूबाट भने अवश्य पनि अभिप्रेरित रहेको छ। रोटरी एक व्यावसायिक तथा व्यापारिक क्षेत्रमा अगुवाई गर्ने व्यक्तिहरूको यस्तो संस्था हो, जुन संस्था व्यावसायिक तथा व्यापारिक स्तरलाई उच्च मर्यादायुक्त बिन्दुमा पुर्याउन आफ्नो स्थापना कालदेखि नै प्रयत्नशील रहँदै आएको छ। विश्वव्यापी भाइचारा तथा शान्ति भन्ने कुरा व्यावसायिक तथा व्यापारिक वर्ग एकै थलोमा बसी सामुदायिक प्रयास गरेमा मात्र सम्भव छ भन्ने कुरामा रोटेरियनहरू विश्वास राख्दछन्। तपाईँहरूको क्रियाकलाप तथा तपाईँहरूले गर्दै आउनुभएको व्यवसायको विशेषतालाई उच्च मूल्याङ्कन गर्दै तपाईँहरूलाई हामीले यस क्लबको सदस्यका लागि छानेका छौँ। यसै गरी आउँदा दिनहरूमा तपाईँहरूको आफ्नो व्यवसायको माध्यमबाट पनि तपाईँहरूको व्यक्तिगत क्रियाकलापबाट समेत रोटरीको पवित्र उद्देश्य पूर्तिमा अवश्यमय सहयोग तथा योगदान मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामी यसमा विश्वस्त पनि छौँ। तपाईँहरूलाई क्लबको लागि आफ्नो व्यवसाय क्लासिफिकेसनको प्रतिनिधिका रूपमा हामी ग्रहण गर्दछौँ। क्लबमा तपाईँहरूको व्यवसायसँग सम्बन्ध कुनै पनि कुरा तपाईँहरूमार्फत आउनेछ भन्ने आशा राख्दछौँ। साथसाथै हाम्रो आफ्नो विषयगत क्षेत्रमा तपाईँहरू क्लबको राजदूतका रूपमा कार्यरत रहनुभई आफ्नो व्यवसायको मार्फत क्लबको हरेक क्रियाकलापमा सहयोग समेत पुर्याउनु हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। हामीलाई यो विश्वास पनि छ कि तपाईँहरूको दैनिक दिनचर्याबाट रोटरीको आदर्श र मूल्यलाई सबैले सदैव उच्च मूल्याङ्कन गर्नेछ अनि रोटरीको सिद्धान्त तपाईँहरूको हातमा अझ बढी सुरक्षित रहनेछ भन्ने हामी आशा गरेका छौँ। तपाईँहरूको संरक्षण पाएर क्लबका सबै सदस्यहरूले आफूलाई सच्चा रोटरीको रूपमा प्रस्तुत गर्ने अभिप्रेरणा पाइरहनेछ भन्ने आशा गर्दै धाम भट्टराईजी, प्रभु सन्ज्यालजी र गोविन्द प्रसाद गुरुङजीलाई तपाईँहरूलाई रोटरीको पिन प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
पक्कै पनि आजको दिन हाम्रो लागि एक विशेष दिन हुनेछ। क्लब स्थापनाको 10औं पदस्थापना कार्यक्रम सम्पन्न गर्दैछौँ। आजका दिनदेखि नै हामीले यस क्लबका अध्यक्ष रोटेरियन राजाराम फुयालज्यूलाई अफिसियल रूपमा क्लबको अध्यक्ष चयन गरेका छौँ। हुन त रोटरीको नियमअनुसारले चाहिँ जुलाई 1 बाटै उहाँ यस क्लबको अध्यक्ष भइसक्नु भएको छ र यस क्लबले एउटा ऊर्जनशील सकारात्मक सोचका धनी उद्यमी व्यवसायी सामाजिक कार्यमा निष्ठावान मेरो बाल्यकालदेखिको साथी र मेरो व्यक्तिगत रूपमा प्रेरणाको स्रोत र शैक्षिक व्यक्तित्वलाई आफ्नो लिडरको रूपमा यस वर्ष हामीले पाएका छौँ। म उहाँलाई हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना दिन चाहन्छु। उहाँको उच्च नेतृत्वमा रोटरी क्लब अफ गङ्गापुरले एउटा नयाँ इतिहास रच्नेछ भन्ने कुरामा म विश्वस्त छु। हरसम्म यस कार्यको लागि सहकार्य गर्नेछु र यस कार्यकाललाई ऐतिहासिक बनाउन हामी सबै रोटेरियन पनि उत्तिकै लाग्नेछौँ भन्ने आशा गरेको छु र हर प्रयत्न कुरामा म पनि दत्तचित्त भएर लाग्ने कुरामा विश्वस्त गर्दछु। 2024-25लाई उत्कृष्ट बनाउने हिसाबले हामीले अठोटका साथ मैले र मेरो टिमले जुन पदभार ग्रहण गरेका थियौँ, सोही अनुरूप नै क्लबको वार्षिक आयोजना हामीले तयार गरेका थियौँ र सोही अनुसार नै धेरै कार्यक्रमहरू सम्पन्न गरेका छौँ र त्यो कार्यक्रमहरूको सम्पूर्ण जानकारीहरू चाहिँ यसमा देखाइदिनु हुन म अनुरोध गर्दछु। यो पिक्चरहरू अलिक सानो छ जस्तो। हामीले डिस्ट्रिक्ट इन्स्टलेसन कार्यक्रममा सहभागी भएका थियौँ। सोल्टीहरूले मात्र देखाएँ मैले नै इन्स्टलेसन प्रोग्राम सभ्य र भव्य तरिकाले सम्पन्न गरेको त्यो पिक्चर देखिरहेको छ र यो हामीले स्काई ब्याङ्क्वेटमै सम्पन्न गरेका थियौँ। ट्री प्लान्टेसन कार्यक्रमको चाहिँ बिन्दबासिनी मन्दिर तारकेश्वर 5मा सम्पन्न गरियो र रक्तदान जीवनदान भन्ने नाराका साथ हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ रक्तदान कार्यक्रम सम्पन्न गरेका थियौँ र डिस्ट्रिक्टको अवार्ड एन्ड यो डिस्ट्रिक्टको अवार्ड एन्ड रिकग्निसन कार्यक्रममा हामी सहभागी भएका थियौँ र डिस्ट्रिक्टको अफिसियल यो हाम्रो अफिसियल डिजी भिजिटको कार्यक्रम सम्पन्न गरेको त्यो देखाएँ मैले। र यो हाम्रो डिस्ट्रिक्ट लर्निङ एसेम्ब्लीको चाहिँ यो पिक्चर आयो अर्को। डिस्ट्रिक्ट मेम्बरसिप र पब्लिक इमेज कार्यक्रममा सहभागी भएको चाहिँ आयो। र यो ग्रान्ट म्यानेजमेन्ट सेमिनारमा हामी पनि सहभागी भएको यो प्रस्तुत गरेँ मैले अघिल्लो वर्षमा। गोट फार्मिङ एट मदन देउपुरमा चाहिँ हामीले यो गोट फार्मिङको चाहिँ र प्लस चिज बनाउने मेसिनको चाहिँ त्यो प्रोजेक्ट निरीक्षण गर्न हामीले प्रोग्राम गरिसकेको चाहिँ निरीक्षण गर्न गएको थियौँ, राम्रो रहेछ, त्यस निरीक्षणको झलक हो यो चाहिँ। र यो weekly meeting with guest speaker भनेर हामी 4-5 जना स्पिकरहरू चाहिँ डिस्ट्रिक्टको स्पिकरहरूलाई चाहिँ ल्याएर चाहिँ प्रोग्राम गरेका थियौँ, त्यसको पिक्चर देखाएको र नेक्स्ट यो हाम्रो पृथ्वीनारायण मावि तारकेश्वर 5मा चाहिँ यो स्कलरसिप हाम्रो सिग्नेचर प्रोजेक्टको चाहिँ रूपमा लिएका छौँ र यो हामीले पृथ्वीनारायण माविमा चाहिँ 15 जना मान्छे विद्यार्थीहरूलाई हामीले त्यो स्कलरसिपको प्रोग्राम गरेका थियौँ र साथै खेलकुद सामग्रीहरू वितरण गरेको यो जानकारी पनि गराएँ त्यो कार्यक्रमको। र यो क्लब अफिसर लर्निङ सेमिनारमा हाम्रो उपस्थिति भयो। नेक्स्ट। यो पोलियो र्यालीको दिन, पोलियो डेको दिनमा चाहिँ पोलियो र्याली हामीले त थापाथलीदेखिबाट चाहिँ टुर्खेलसम्मको गर्दाखेरि त्यहाँ आएर चाहिँ हामीले चाहिँ यो कार्यक्रमको झलक भयो भने त्यस कार्यक्रमको सहभागिता भयो। यो हामीले पृथ्वीनारायण माविमा चाहिँ यो मेन्टल हेल्थ सम्बन्धमा चाहिँ 98 जना विद्यार्थीहरूलाई क्लास 10मा पढ्ने विद्यार्थीहरूलाई मेन्टल प्रोग्राम मेन्टल हेल्थको बारेमा चाहिँ हामीले त्यो प्रशिक्षण दिएका थियौँ, त्यसको कार्यक्रमको झलक भयो भने। यो हामीले हाम्रो 22 तारा पूर्णिमा भन्छौँ हामी, वैशाख पूर्णिमाको दिन 22 तारामा मेला लाग्ने ठाउँमा चाहिँ हामीले पानी डिस्ट्रिब्युसनको कार्यक्रम गरेका थियौँ, त्यस कार्यक्रमको झलक भयो भने। र यो जोइन्ट क्लब एसेम्ब्ली यो 24 हाम्रो अहिलेको यो जोइन्ट क्लब एसेम्ब्ली भयो। र यो हाम्रो रोटरी डेको दिनमा हामी बसन्तपुरको कार्यक्रममा चाहिँ त्यहाँ उपस्थित भएको थियौँ र त्यही दिनमा चाहिँ हामीले त गङ्गापुरको चाहिँ हिमालय वृद्ध आश्रममा चाहिँ हामीले 58 वृद्धहरूलाई खाना खुवाउने कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यस दिनमा यो हामीले होटेल बाराहीमा चाहिँ 5वटा क्लब मिलेर जोइन्ट क्लब मिटिङ गरेका थियौँ र राम्रो सभ्य सदस्यहरू त्यो मिटिङ सम्पन्न गरेका थियौँ। र यो मिटिङ यो चाहिँ हामीले इन्टरसिटी मिटिङ अफ हेल्थ एजुकेसनको बारेमा यो ट्रेनिङ लिन जाँदाखेरिको पिक्चर भयो। यो हाम्रो प्रेसिडेन्ट इलेक्टमा म पनि पुगेको थिएँ सेमिनार हुँदाखेरि, त्यसको झलक चाहिँ यसरी भयो। अब यो हामी डिस्ट्रिक्टमा डिस्ट्रिक्ट कन्फरेन्स 17औँ डिस्ट्रिक्ट कन्फरेन्समा हामी टोटल यस क्लबबाट चाहिँ 14 जना पार्टिसिपेन्ट भएका थियौँ, त्यसको पिक्चरहरू पनि हो। नेक्स्ट। र यो सँगसँगै हाम्रो इन्टरनेसनल कन्फरेन्सको त्यो क्यालगरी क्यानाडाको लागि हाम्रो क्लबबाट 5 जना जानुभएको थियो, उहाँको फोटोहरू प्रस्तुत गरेँ। र समग्र रूपमा हामीले अरू पनि डिस्ट्रिक्टका प्रोग्रामहरू धेरै एटेन्ड गरेका छौँ र डिस्ट्रिक्टका जुनसुकै कार्यक्रममा पनि एटेन्ड भएका छौँ। अरू विविध कार्यक्रमहरू पनि यो सँगसँगै अघि बढेको छ। र यो सँगसँगै अब म आभारी दिन चाहन्छु, म कृतज्ञ छु। मेरो कार्यकाल हुँदा सर्वप्रथम मेरो यस रोटरी म चार्टर मेम्बर भएको, हामी 15 छोराको 16को हामी चार्टर मेम्बर हौँ। त्यस सम्बन्धी म विशेष रूपमा धन्यवाद दिन चाहन्छु मेरो परिवारमा मेरो बुवा मम्मीलाई पहिलो धन्यवाद दिन चाहन्छु। छोरो कहाँ जान्छ के गर्छ भन्दाखेरि रोटरीमा गएको छ, समाजसेवा गरेको छ भन्दाखेरि चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूले हामीलाई एकदम सहयोग गर्नुभएको छ। सर्वप्रथम म यहाँबाट मेरो बुवा आमालाई सम्झाउन चाहन्छु र यसरी नै म कृतज्ञ छु, म आभारी छु। मेरो कार्यकालको मेरो आइपिपी हुनुहुन्थ्यो निर्मल प्रसाद न्यौपानेज्यू, उहाँले मलाई मेरो यस कार्यक्रमभरि नै कसरी क्लबलाई अगाडि बढाउने, कसरी गर्ने, यो गर्नुपर्छ सर, यसो गरौँ, फोन गरेर सर मिटिङ कहिले भनेर सोधेर मलाई यो वर्षभरि नै जुन साथ सपोर्ट दिनुभयो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी म धन्यवाद दिन चाहन्छु मेरा पास्ट प्रेसिडेन्ट हाम्रो अहिले यो वर्ष हाम्रो डिस्ट्रिक्टमा चाहिँ एजी हुनुभएको छ कविता मानज्यूलाई। उहाँले यस क्लबलाई चार्टर समयदेखि अहिलेसम्म जुन योगदान दिएर जुन लागेर काम गर्नुभएको छ, यसले गर्दाखेरि हाम्रो क्लबलाई अहिले यहाँसम्म ल्याउनलाई उहाँले एकदम ठुलो मेहनतका साथ जुन सहकार्य गरिदिनु भएको छ, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले मलाई प्रेसिडेन्ट इलेक्ट हुने टाइमदेखिबाट नै भन्नुभएको थियो, सर तपाईँले अब यसो गर्नुपर्छ, अब तपाईँ यहाँ जानुपर्छ, तपाईँले यो गर्नुपर्छ, यसो गर्नुहोस् है सर भनेर मलाई जुन यत्रो आँट हिम्मत, साधारण रूपमा भन्नुपर्दा म त्यति बोल्दै नबोल्ने मान्छे पनि अहिले म यत्तिको बोल्न सक्ने भएको चाहिँ उहाँले गर्दाखेरि नै हो। र क्लबमा अहिले यत्तिको अग्रसर भएर लाग्दाखेरि उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र मेरो इयरलाई उहाँले एकदमै सभ्य र भव्य पारिदिनु भएको छ। उहाँलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि एकदम विशेष आभार दिन चाहन्छु। र यो सँगसँगै मेरो 24-25मा मेरा एजी हुनुहुन्थ्यो हाम्रो प्रवीण भट्टराई सरज्यू, उहाँलाई पनि म एकदम विशेष तरिकाले धन्यवाद दिन चाहन्छु। जुन मलाई मेरो एजी प्रवीण भट्टराईज्यू भन्नुभयो, थाहा भयो, उहाँले नै मलाई फोन गरेर सर तपाईँलाई यहाँ आएर टी कफी खाउँ, यो गफ गरौँ, यहाँ गरौँ, ल आउनुहोस्, अब यसरी जानुपर्छ भनेर मलाई आफू मैले एजी पाएको लगभग 4 महिना अगाडिदेखि नै पाएको होला मैले एजी। उहाँले यो वर्षभरि त्यो अगाडि पनि र मलाई यो सम्पूर्ण इयरमा काम गर्नको लागि एकदम सहयोग साथ दिनुभएकोमा म उहाँलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यसै गरी म धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो पास्ट प्रेसिडेन्टज्यू र मेरो पब्लिक इमेज चेयर हुनुहुन्छ महेश कुमार बस्नेत सर, उहाँलाई पनि आफ्नो यस कमिटीमा रहेर मेरो वर्षको लागि एकदमै मलाई हर समय फोन गर्दाखेरि के गरी फोन उठाउन नसके पनि कल ब्याकसम्म गरेर भए पनि सर आज म आउनु पाइनँ या अब म आउँछु सर, ढुक्क हुनुहोस्, यो कार्यक्रम गर्नुपर्छ भनेर मलाई यो वर्षभरि जुन उहाँले साथ सपोर्ट दिनुभयो, म त्यसको लागि पनि उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र यसै गरी म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो पास्ट प्रेसिडेन्टज्यू महेश्वर मानसिंह बस्नेतज्यूलाई। उहाँलाई त मैले अहिले बोर्डमा त नभए पनि उहाँ र म क्लासमेट साथी, एकदम क्लासमेट, सँगै हुर्केको सँगै बढेको साथी हो। र उहाँले पनि यस क्लबमा उहाँ र म सँगै चार्टर भएको भएर पनि एकदम सबै कुरा मिल्ने भएको भएर उहाँले चाहिँ ल अब यसो गर्नुपर्छ, अब प्रोग्राम खोइ विकली मिटिङमा किन खोइ त नगरेको, खोइ प्रोजेक्टहरू छैन, ल यो काम गर्नुपर्छ भनेर मलाई एकदम हौसलाका साथ जुन साथ सहयोग गरिदिनु भयो। मेरो एडमिनिस्ट्रेसन चेयर हुनुहुन्थ्यो कविता मानन्धर म्याम, उहाँले पनि त्यो हाम्रो डकुमेन्टेसन जुन हामीले गर्ने प्रोग्राम र जुन हाम्रो क्लबलाई साथ दिनुभएको छ उहाँको लागि अहिले पनि मैले भनिसकेँ, फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीसँग रोटेरियन मिना केसी म्याम हुनुहुन्छ, मेरो चाहिँ बोर्ड मेम्बर हुनुहुन्छ, उहाँ सार्जेन्ट एट आर्म्स हुनुहुन्छ। उहाँले डिस्ट्रिक्टको प्रोग्राम र क्लबको कार्यक्रममा यति उपस्थिति हुनुहुन्छ, यति सराहना गरेर काम गर्नुभएको छ, उहाँले सम्पूर्ण कार्यक्रमहरू एटेन्ड भएर मेरो जुन कार्यकाललाई चाहिँ सफल पारिदिनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्यामलाई एकचोटि उठिदिनु हुनको लागि पनि अनुरोध। यसै गरी मेरा क्लबका president nominee Vinod Karki sir, vice president Rotarian Anu Shrestha sir, मेरा वर्षका रोटा इयरमा महत्त्वपूर्णका साथ समय यापन गरी मलाई सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसै गरी रोटरी क्लब अफ गङ्गबुकका सदस्यहरू रोटेरियन शैलेन्द्र आचार्य सर हुनुहुन्छ, हाम्रो चार्टर मेम्बर हुनुहुन्छ, उहाँ पनि आफ्नो सरकारी कामको व्यस्तताले आउनु पाउनु भएको छैन, उहाँलाई धेरै धेरै धन्यवाद। रोटेरियन कोमल पौडेल म्याम हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मी म्याम, हाम्रो Rotarian Damodar sir, Rotarian Harishchandra sir, Rotarian Roshan sir, Rotarian Harisharan Kafle sir, Rotarian Khem sir र Rotarian Rita Sai Subedi ma'am, Lakshmi ma'am र सम्पूर्ण सदस्यहरूलाई मेरो वर्ष कार्यकाल सफल पारिदिएर सहभागी हुनुभयो, सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञ छु, आभारी छु। अन्ततः यस वर्ष 2025-26 का अध्यक्ष रोटेरियन राजाराम फुवालज्यूको कार्यकाल सफलतापूर्वक सम्पन्न हुनेमा म विश्वस्त छु। साथै उहाँको कार्यालय सफलतापूर्वक सम्पन्न गर्नलाई म आइपिपीको रूपमा पूर्ण रूपमा यस क्लबमा लाग्ने जानकारी गराउन चाहन्छु। त्यसमा दत्तचित्त भएर लाग्नेछु र जुनसुकै समय साथ सहयोग चाहिएको खण्डमा पनि म उपस्थिति हुनेछु। र हामी त अब लगभग एउटै हितैषी नै हौँ, क्लासमेट पनि हौँ र आफ्नो बाल्यकालदेखिको साथी पनि हौँ। त्यो कारणले जुनसुकै समयमा यो काम गर्नलाई, यो काम गर्नलाई जुनसुकै समयमा हजुरले मलाई त्यस रूपमा पनि जुनसुकै समयमा पनि म उपलब्ध हुने जानकारी गराउन चाहन्छु। र मैले काम गर्ने र सहयोग गर्ने कुरा आफ्नो क्लबका सदस्यसँग मिलेर सम्पूर्ण काम गर्ने जानकारी पनि गराउन चाहन्छु। र यसलाई हामी अब यो 25-26लाई पनि पूर्ण रूपले सफल पार्नेछौँ। र अन्ततः हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिहरूलाई एकचोटि धन्यवाद ज्ञापन गर्दै म आफ्नो समय यहीँ छोटाउन चाहन्छु। धन्यवाद। जय रोटरी।
आज मलाई यहाँ किन बोलाएको भने म विगत 6 वर्षदेखि र 7 वर्ष लागेर क्यान्सरसँग लड्दै, त्यो पनि 3टा क्यान्सरलाई जितेर आज म देश, राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा साइकलबाट यात्रा गरेको मान्छे है। अब मैले यहाँ एउटा के कमी देखेँ भने नि, यहाँ ताली चाहिँ आउँदो रहेछ, यहाँ कतिले बोल्नुभयो है, कसैले पनि ताली नबजाउनु भयो। अनि हामी क्यान्सरलाई जित्ने मान्छेहरू चाहिँ हामी सबैभन्दा ठुलो के चाहन्छौँ भने माया चाहन्छौँ क्या, माया। अब सधैँ माया गर्नु चाहिँ किन कार्यक्रममा मैले जहाँ पनि जान्छु, मैले बोल्दाखेरि धेरै मान्छेहरूले ताली बजाउनुहुन्छ, अरूले बोल्दा पनि बजाउनुहुन्छ, तर यो रोटरी गङ्गोको मतलब गङ्गोमा चाहिँ मैले आज ताली चाहिँ देखिनँ है। त्यसले गर्दा अब मलाई समय पनि थोरै छ है, म हरेक मान्छेलाई के भन्दै हिँड्या भने नि मैले मात्र जितेर भएन, तपाईँहरूले अरू बिरामीले नि जित्नु पऱ्यो कि म जस्तै साइकल चढ्नु पऱ्यो। अस्ति तिजको कार्यक्रममा 60 जना महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो र म एउटै मात्र पुरुष हो कि त्यहाँ पुरुषहरू हुनुहुन्न, किनभने अहिले महिलाहरू खुलेर आइसक्नुभयो, साइकल चढ्नुहुन्छ, क्यान्सरको लागि हामीले केही गर्नुपर्छ भनेर लाग्नुभएको छ, तर पुरुष दाजुभाइहरू चाहिँ कम आउँछन् कि, किनभने उनीहरू धनी हुन्छन् होइन। अनि क्यान्सर लागेको मान्छेहरू एकदम दुखी मान्छेलाई मात्र क्यान्सर लाग्छ भन्ने सोचाइ छ क्या हाम्रो समाजमा, त्यही भएर इन्भल्भ हुनुहुन्न। म त्यो महिलाहरूसँग म एक्लै मात्र पुरुष हुन्छु जहिले पनि है। अनि तिजको दिन मैले के भने भने यो महिलाहरूको कार्यक्रम हो, म चाहिँ नआए हुन्न भने तपाईँ आउनुभयो भने हामीलाई ऊर्जा मिल्छ है। म चाहिँ सबै मान्छेलाई म बोल्दा, म हिँड्दा, म हाँस्दा पनि मान्छेहरू खुसी हुन्छ, किनभने 3टा क्यान्सरलाई जितेर आज तपाईँहरूको सामुन्ने यसरी बोल्न पाएँ। आज त म अब यहाँको बेलुका भयो, नत्र म साइकल चढेर तपाईँहरूको अघिल्तिर आउँथेँ। त यो मलाई सबै अब मेरो कस्तो अवस्था थियो भने अहिलेको तपाईँको हालको अध्यक्षलाई सोध्नुहोस्, उहाँको अघिल्तिर मेडिकेयरमा मलाई 6 महिनामा मर्छ भन्ने मान्छे सोध्नुहोस्, प्रेसिडेन्ट नै हुनुहुन्छ है। अनि मेरो मिसेस पनि त्यहाँ हुनुहुन्छ र मेरो आज उसकै कारणले हो मैले यो 3टा क्यान्सरलाई जितेर देश र विदेशमासम्म साइकल यात्रा गरिसकेँ है। त्यसले गर्दा अनि मैले चाहिँ आज यहाँ अहिले तपाईँको क्लबको प्रेसिडेन्ट उहाँ चाहिँ मेरो जैसा हुनुहुन्छ है। अब उहाँले नै मेरो मेडिकेयरमा डक्टरसँग फाइनल कुरा गरेर मलाई चाहिँ त्यहाँ किमो चढाउने भनेको थियो, नचढाएर हामी भक्तपुर क्यान्सर गयौँ। पछि मैले अनि हामीलाई त अहिले के भन्छ भने नेपालमा तैँले धेरै भारतको प्रचार गरिस् भन्छ कि, म भारतमा गएको भए नेपालमा मर्थेँ म, आज तपाईँहरूको सामु म हुँदैन थिएँ। सोध्नुहोस्, तपाईँको प्रेसिडेन्ट नै हुनुहुन्छ। तर अनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो केही कुराहरू भन्दा चाहिँ मान्छेहरू रिसाउने रहेछ, तैँले नेपालको बारेमा चाहिँ बोल्नुपर्छ, कसरी बोल्नु? तपाईँको जहाँ गए पनि शिक्षा र स्वास्थ्यमा देखिहाल्नु भएको छ, लुट छ यहाँ, मिसिन केही छैन, औषधि के मैले खाने र लाउने औषधि नेपालमा पाइँदैन, अब म कसरी बाँच्छु भन्नुहोस् त? म जस्तै रोग लागेको मान्छे नेपालमा बाँच्न सक्छ? कसले ल्याइदिने औषधि? त्यो मान्छेले तपाईँ सरकारलाई गाली नगर्नुहोस् भन्नुहुन्छ, मैले गाली गरेन भने कसले गाली गर्ने? हेर्नुहोस्, म क्यान्सर बिरामी हुँदाखेरि राज्यले जम्मा 1 लाख रुपियाँ दिन्थ्यो। आज मैले बोलेँ होला, मैले केही गरिनँ होला, के आज एउटा बिरामी एउटा नगरपालिकामा भयो भने 4 लाखदेखि 5 लाखसम्म प्राप्त हुन्छ होइन, त्यो पनि एउटा उपलब्धि त हो नि होइन। त्यसले गर्दा किनभने हामी चाहिँ के छ भने राज्यले गरेन भन्छौँ, हामीले पनि केही गर्नु पऱ्यो राज्य होइन, मैले केही गर्नु पऱ्यो कि राज्यले दिएन भनेर मात्र भएन। र म अब धेरै कुरा त के भनौँ है, मलाई यो जुन सम्मान मिल्यो, यो सम्मान दिनलाई लायक बनाउने चाहिँ त्यो मेरो श्रीमती हो।
ऊ त्यहाँ हुनुहुन्छ र उठेर यहाँ आउनुहोस्। किनभने आज मेरो श्रीमती नभएको भए म तपाईँहरू सामु यसरी मजाले बोल्न सक्दिनँ थिएँ है। अब तपाईँ कल्पना गर्नुहोस्, एउटा श्रीमतीलाई तेरो श्रीमानको चाहिँ 6 महिनामा मृत्यु हुन्छ भनिसकेको छ, त्यसले कसरी त्यो दिनहरू गुजारी होला होइन। आज म साइकल चढेर हिँड्छु होइन। अहिले मलाई कहिलेकाहीँ म साइकल चढेन भने तपाईँ किन साइकलमा चढ भन्छ कि उसलाई के थाहा छ भने मैले गरेको सेवा र मेरो श्रीमानले साइकल चढेको कारणले आज म क्यान्सर फाइटर, साइकल यात्री ध्रुव प्रसाद हुमागाईँ हो। र यसको श्रेय मैले कसलाई दिने भन्दा त मेरै श्रीमतीलाई दिने हो नि होइन। अरू कतिले माया गर्नुभयो, कतिले गर्नु भएन, त्यो आफ्नै पार्टको कुरा छ। तर मलाई के लाग्छ भने हरेक पुरुष अगाडि बढ्नलाई महिलाहरूको साथ जरुर चाहिन्छ है। अब त्यसमा किनभने महिला अगाडि बढ्नु पुरुषको पनि साथ चाहिन्छ, फेरि महिलाको मात्र होइन होइन। उसले मलाई सपोर्ट गरे र मैले उसलाई सपोर्ट गरेको छु नि त। अहिले यहाँ तपाईँहरू देख्नु भएको छ कतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, त्यो तपाईँको हस्बेन्डको कारणले तपाईँ यहाँ आउनुभयो हो नि होइन। हस्बेन्डले नजा भनेको तपाईँ आउनुहुन्थ्यो नि। त्यसले गर्दा हामी मलाई भन्छौँ दुई, मतलब एउटा रथको दुईवटा पाङ्ग्रा भन्छौँ नि, हामी साँच्चीकै दुईवटा पाङ्ग्रा हौँ है। त्यसले गर्दा अरू त के भन्नु भने आज मैले यहाँ जुन चिजहरू प्राप्त गरेको छु त्यो प्राप्त गर्ने चाहिँ मैले मेरो जीवन सङ्गीलाई सुम्पिन चाहन्छु भन्दै अरू धेरै कुरा त के हो, क्यान्सर लाग्यो भने त मरिँदैन, चिन्ता नलिनुहोस्। तपाईँहरू सबैलाई केही गर्नु पर्यो भने मलाई सम्झिनु होला। मेरो नम्बर त मेरै तपाईँको प्रेसिडेन्टसँग छ है। म तपाईँहरूको लागि जे पनि गरिदिन्छु, घरमा आएर काउन्सिलिङ पनि गरिदिन्छु, इन्डियाबाट औषधि मगाइदियो भने त्यो पनि मगाइदिन्छु, दिल्ली जानुहुन्छ भने दिल्ली पनि पुऱ्याइदिन्छु। र मैले मेरो तर्फबाट म बाँचुन्जेल यो क्यान्सर लाग्ने मान्छेहरूलाई अनवरत रूपमा सहयोग गर्न जहिले पनि हाजिर छु, जहाँ पनि भन्छु। मेरो नम्बर त अब मैले किन भन्नु पऱ्यो भने तपाईँहरूकै प्रेसिडेन्ट त मेरो आफ्नै मान्नु मैले भनिसकेँ है। अब त्यो उहाँ छ। अब धेरै कुरा त के भनौँ, हजुरहरू सबैलाई आज मलाई जुन गोङ्गबु रोटरी क्लबले जुन मलाई दियो सम्मान, म एकदमै धेरै खुसी छु। यो खुसी मात्र होइन, यो खुसीले मलाई अझ ठुलो जिम्मेवार थप्यो। मैले के गर्नुपर्छ क्यान्सरको बिरामीहरूलाई अहिले पनि गर्छु, कसैलाई फेसबुकमा हालेर पैसा पनि उठाइदिन्छु। अहिले भर्खर एउटा भरतपुर क्यान्सर हस्पिटलमा एउटा बहिनी, भैरवाको बहिनी उपचार गरिरहेको छ। उसले अहिले पनि के भन्छ भने दाइले मलाई पैसा नपठाइदिएको भए म मर्थेँ भन्थ्यो। र जहाँ अहिले मलाई गोङ्गबु क्लबले 5000 रुपियाँ सहयोग गरेछ, त्यो बहिनीलाई त्यो 5000बाट 2500 म त्यो भरतपुर क्यान्सरमा उपचार गरिरहनु भएको छ लक्ष्मी थापालाई दिन चाहन्छु। र 2500 चाहिँ म अरू कसैलाई, किनभने यो तपाईँहरूले मलाई मैले के गरे बाबत पाएको भने त क्यान्सरलाई जिते बाबत पाएको रकम मैले क्यान्सरकै बिरामीलाई दिन्छु। मैले यो पैसा चाहिँ मेरो पर्सनल युज गर्दिनँ है। अब धेरै कुरा त के भन्नु सुनिहाल्नुभयो है। अप्ठ्यारो परेको दिन सम्झिनु होला, म काठमाडौँ जोरपाटीमा बस्छु। हजुरहरूले जति बिहान म 2 घन्टा साइक्लिङ गर्छु, त्यो बेलामा मेरो फोन घरमै हुन्छ। त्यहाँ कसैले फोन गर्नुभयो भने मिस कल हुन्छ, तपाईँहरूले फोन गर्नु पर्दैन। म आफै फोन गरेर तपाईँहरूको घरमा आएर मैले के गर्न सक्छु त्यो सहयोग गर्न तयार छु भन्दै यो रोटरी क्लब गोङ्गबुलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कार्य अझ माथि पुगोस्। सधैँ मैले सम्झिन पाऊँ मलाई रोटरी क्लबले सम्मान गरेको छ भनेर है। मैले मेरो तर्फबाट तपाईँहरूको मेम्बरलाई होइन, तपाईँको क्लबलाई पनि के गर्नु पर्यो भने म जति बेला पनि हाजिर छु, फोन गर्नुहोला। म तपाईँहरूको सेवामा जहिले पनि तपाईँहरूको साथमा आउनेछु। धन्यवाद। जय नेपाल।
2024-25मा हरिराम लामिछाने एन्ड इन्टायर टिमले जे जति काम गर्नुभयो उहाँलाई हामीले देख्यौँ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र बधाई समेत दिन चाहन्छु है। Thank you हरिरामजी for the wonderful तपाईँले job that you've done होइन during Rotary year 24-25 तपाईँले धेरै राम्रो काम गर्नुभयो। यति सानो एक वर्ष हुने यति समय चाँडो जान्छ, तर पनि धेरै राम्रो काम गर्नुभयो। तर पनि म के भन्छु भने अब अहिले राजारामजीलाई एउटा चाहिँ विशेष अनुरोध, अब उहाँको च्यालेन्जलाई तपाईँले डेफिनेटली एक्सेप्ट गरिसक्नु भएको छ। तपाईँले आफ्नो चाहिँ कार्यकालमा यो गर्छु भन्ने प्लान राखिसक्नु भएको छ। जुन अर्को कुरा मुख्य कुरा चाहिँ डिस्ट्रिक्ट गभर्नरको टार्गेटलाई, गोललाई समेत तपाईँले म्याच गर्ने हुने किसिमले तपाईँले जुन राख्नु भएको छ त्यसलाई धेरै धेरै हार्दिक बधाई र शुभकामना समेत दिन चाहन्छु। र तपाईँहरूको क्लासिफिकेसनहरू हेर्दाखेरि तपाईँले जे जति कार्यक्रममा यो काम गर्छु भनेर राख्नु भएको छ त्योभन्दा धेरै बढी गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। त्यस कारण अझै पनि तपाईँले प्रत्येक क्लब एसेम्ब्लीमा त्यसलाई मोडिफाई गर्दै अझ एक दुई चिज थप्दै तपाईँले चाहिँ एसेम्ब्लीबाट चाहिँ थप्दै तपाईँले कार्यक्रमहरू एक वर्षभरि अझ धेरै काम, यो जति देखाउनु भयो त्योभन्दा बढी काम गर्न सक्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ र म त्यसको लागि पनि समेत शुभकामना दिन चाहन्छु। तपाईँलाई रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट फ्रान्सिस्को एरेजोले शुभकामना सन्देश पठाउनु भएको छ, त्यसलाई कृपया एक्सेप्ट गर्नुभयो तपाईँ र तपाईँको सम्पूर्ण क्लबलाई फर 10th installation सेरेमनीको लागि। र यस्तै डिस्ट्रिक्ट गभर्नर, अघि हामी असिस्टेन्ट गभर्नर युवराजले भनिसकेको कुरा हो, त्यो डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाजी आउनु पाउनु भएन, उहाँ आज झापा पूर्वतिर गइसक्नु भएको छ। उहाँले पनि तपाईँलाई शुभकामना र बेस्ट विसेस र बधाई समेत पठाउनु भएको छ, त्यसलाई पनि स्वीकार गरिदिनु होला तपाईँ र तपाईँको इन्टायर टिम र इन्टायर क्लबलाई समेत। यही भन्दै डिस्ट्रिक्ट गभर्नरको अलिकति तपाईँले गोलमा त सबै कुरा राख्नुभयो, मैले यसमा केही पनि भन्नुपर्ने केही पनि छैन। सर्भिस प्रोजेक्टहरूमा यसपालि 26 जुलाईमा तपाईँले ट्री प्लान्टेसन 50,000भन्दा बढी हामीले गरेर एकैचोटि गरेर देखायौँ। त्यसको कम्पाइलेसन हुँदैछ। Congratulations to all of you, all the clubs है, नेपालभरिको सबै क्लबहरू मिलेर नै यो कार्यक्रम सफल भएको छ। त्यसले गर्दाखेरि यो कम्तीमा पनि 50,000 भनेको छ, हाम्रो 50,000 बढी हुनसक्छ। त्यसको चाहिँ अब डेटाहरू निकाल्ने काम चाहिँ इन्भाइरोमेन्ट कमिटी चेयरले गर्दै हुनुहुन्छ। यो चाँडै नै यहाँ सबै क्लबहरूलाई जानकारी र सार्वजनिक गरिने नै छ। र डिस्ट्रिक्ट गभर्नरको अर्को चाहिँ यसपालि इन्भाइरोमेन्टमा बढी नै काम गर्ने योजना भएको हुनाले कुकिङको कुरा, इलेक्ट्रिक कुकिङको कुरा छ, जुन फायर वुड कुकिङबाट हामी इलेक्ट्रिक कुकिङमा गरौँ। र यसपालि हामीले टार्गेट चाहिँ डिस्ट्रिक्ट गभर्नरको टार्गेट 10,000 इलेक्ट्रिक कुकिङहरू छ। विभिन्न गाउँ गाउँमा गएर विभिन्न समुदायमा हामी कसरी दिन सक्छौँ, क्लबहरूलाई उहाँले सबै क्लबलाई रिक्वेस्ट गर्नुभएको छ, let's do at least 10,000 electric cooking to the needy people in the communities. जुनसुकै ठाउँमा भए पनि हामीले दिन सक्छौँ। सबै क्लबहरूलाई समेत उहाँले अनुरोध गर्नुभएको छ। र आज यहाँ धेरै अध्यक्षज्यूहरू मैले देखिरहेको छु, त्यसैले सम्पूर्णलाई यो मेसेज पनि मैले फ्लो गर्न चाहेँ on behalf of district governor. र कम्प्युटर ल्याब तपाईँले दुईवटा गर्छु भन्नुभएको छ। अब मैले अलिकति कुरा नबुझेको चाहिँ एउटा कम्प्युटर ल्याबलाई हामीले 21वटा कम्प्युटर भनेर भनेका छौँ डिस्ट्रिक्टबाट, जसले 2.5 लाख रुपियाँ तपाईँले जम्मा गर्नुभयो भने 2.5 लाख रुपियाँ नै डिस्ट्रिक्टले म्याच गरिदिन्छ र त्यसलाई 10 लाख रुपियाँ, 5 लाख रुपियाँ अर्को एडिटेक भन्ने कम्पनीले म्याच गरेर जब 10 लाखको प्रोजेक्ट हुन्छ, त्यसबाट तपाईँले 21वटा कम्प्युटर ल्याबको प्रोजेक्ट गर्न सक्नुहुन्छ र एउटा क्लबलाई एउटा मात्रै हामी सपोर्ट गर्न सक्छौँ। सायद त्यो अर्को तपाईँको पनि आफ्नै ओन इनिसिएसन र कन्ट्रिब्युसन र डोनेसनबाट तपाईँले गर्न खोज्नु भएको होला। All the best र congratulation for that also. Thank you. र क्याट्र्याक्ट अपरेसनहरूको कुराहरू छ, 2000 भन्दा बढी क्याट्र्याक्ट अपरेसनहरू गर्छु भन्ने छ। आईमा 1000 भन्दा बढी त्यो ग्लासेसहरू दिने भन्ने गभर्नरको यो छ, योजना छ। व्हाइट स्टिक्सहरू छ होइन, अलिकति ब्लाइन्डहरूको लागि। अब फेरि ब्लाइन्ड भन्दा अस्ति भर्खर डिआईको मिटिङ थियो, एउटा प्रोग्राम थियो, ब्लाइन्ड भन्नु हुने कि नहुने, डिजेबल पहिला भनिन्थ्यो, डिजेबलको लागि भन्नु हुँदैन, यो चाहिँ डिफ्रेन्टली एबल भन्नुपर्छ भन्ने हामीले सुनेका थियौँ। अब त डिफ्रेन्टली एबल पनि होइन, अर्कै शब्द आएछ। त्यस कारण चाहिँ यसलाई शब्दलाई को पछाडि नलागिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सिचुएसनल्ली उहाँहरू केही हुनुभएको भन्ने बुझ्नुपर्ने रहेछ है। अब जे छ यसलाई चाहिँ हामीले मनन गऱ्यौँ, अलिकति भन्न चाहिँ हामीलाई गाह्रो हुन्छ, त्यो शब्दहरू प्र्याक्टिस पनि हुन अलिक गाह्रो होला। तर पनि हाम्रो कुनै पनि कसैले बोल्दाखेरि कसैको पनि मन चाहे चाहिँ कसैलाई होच्याउनु गिराउनु चाहिँ हुने छैन र हुँदा पनि होइन त्यो। त्यसले गर्दाखेरि यो हामीले अलिकति डिफ्रेन्टली एबल को अथवा सिचुएसन डिफ्रेन्ट भएको व्यक्तित्वहरूलाई पनि हामीले धेरै कामहरू योजना गर्ने योजनाहरू डिस्ट्रिक्ट गभर्नरले राख्नु भएको छ। त्यसमा सम्पूर्ण क्लबहरूको साथ सहयोग चाहिने छ र तपाईँ यहाँ गोमुख क्लबबाट हामीले त्यो एउटा आशा चाहिँ गरेका छौँ। र डिस्ट्रिक्ट गभर्नरको अर्को के छ भने लक्ष्य चाहिँ अब कम्तीमा प्रत्येक क्लबले केही कन्ट्रिब्युसन गरोस् रोटरी फाउन्डेसनमा, सो that हामीले दिएको कन्ट्रिब्युसन एउटा मल्टिप्लाई इफेक्टबाट हामीले आएर ब्याक भएर त्यसलाई मोर देन 10 टाइम्स चाहिँ हामीले सर्भिस प्रोजेक्टमा लगाउन सकौँ भन्ने योजना छ। त्यसलाई पनि तपाईँहरूले अलिकति ध्यान दिनु हुन अनुरोध गर्दछु। र मेम्बरसिपको ग्रुपमा आज इन्डक्ट हुनुभएको चारजना मध्ये तिनजना मेम्बर्सलाई तपाईँहरू विश्वको सबभन्दा नयाँ रोटरियन साथीहरू हुनुभएको छ, रोटरीमा समाहित हुनुभएको छ, रोटरी इन्टरनेसनलको सदस्य बन्नुभएको छ, रोटरी क्लब अफ गङ्गबुको सधैँ एक्टिभ मेम्बर बन्नुभएको छ। तपाईँहरूलाई पुनः एकचोटि डिस्ट्रिक्टको र मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना समेत दिन चाहन्छु। यस्तै अर्को हाम्रो डिस्ट्रिक्ट गभर्नरले चाहिँ धेरै प्रोग्रामहरू कस्तो भने जुन हाइलाइट गर्नुभएको थियो, गोलमा राख्नु भएको थियो, त्यो अहिलेको हाम्रो प्रेसिडेन्ट राजारामजी यति राम्रोसँग राखिसकेको हुनाले म यसमा धेरै गइनँ। र त्यसमा अर्को कुरा के भने रोटरी क्लब गङ्गोबु मलाई साह्रै मनपर्ने क्लब हो। म प्रायः सधैँ तपाईँहरूले बोलाइदिनु भएको छ, म आएको छु र मलाई जहिले पनि मलाई यङ लिडर्सहरूसँग काम गर्न, नजिक हुनलाई, उहाँले सँगै चिया गफ गर्नु लाग्छ भने मलाई एकदमै आनन्द आउँछ। म त्यसबाट इनर्जाइज हुन्छु। तपाईँहरूले सिक्नेभन्दा पनि बढी मैले सिकेँ, मलाई महसुस गर्छु। म बढी इनर्जी त्यसबाट गेन गरेर आउँछु। I feel much happier. अब मोर रिसोर्सफुल पनि म फिल गर्छु, किनकि मेरो रिसोर्सहरू नै तपाईँहरू जस्तो फिल हुन्छ। त्यसले गर्दा thank you for having me है। जहिले पनि तपाईँले मान सम्मान र मलाई चाहिँ एकदमै बोलाइदिनु भएको छ। यसलाई पुनः एकचोटि रोटरी क्लब गङ्गोबुलाई फेरि पनि धन्यवाद दिन्छु। र मलाई एउटा म वचन पनि के दिन चाहन्छु भने रोटरी क्लब अफ गङ्गोबुले यत्रो मान सम्मान दिएर मलाई आज प्रमुख अतिथि समेत बनाइदिएको पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र म मेरो तर्फबाट पनि वचन दिन चाहन्छु कि रोटरी क्लब अफ गङ्गोबुले रोटरी डिस्ट्रिक्ट र विष्णुबहादुर कार्कीलाई जहिले पनि सम्झेको बेलामा जहिले पनि तयार हुन्छ, तपाईँको हातमा हात छ, साथमा साथ छ, यो मेरो वचनबद्धता हो, सम्झिनु होला भन्दै आज पुनः एकचोटि हाम्रो हरिराम लामिछानेजीलाई र इन्टायर टिमलाई हार्दिक बधाई र धन्यवाद समेत उहाँले कार्यक्रम सफल धन्यवाद दिँदै म हाम्रो राजाराम फुयाजी र इन्टायर टिमलाई पुनः एकचोटि बधाई तथा शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। जय रोटरी, जय रोटरी, जय रोटरी, नमस्कार, thank you.
धेरै कुरा सुनिसक्यौँ, हामी धेरै बोल्ने र धेरै सुन्ने क्षणमा छैनौँ, हामी धन्यवादको क्षणमा छौँ। यो धन्यवाद शब्द यो औपचारिकता मात्रै नभएर यो हाम्रो रोटरीको संस्कार पनि हो र तपाईँ हाम्रो सम्बन्धलाई सुमधुर बनाउने एउटा यो सुगन्ध पनि हो। यसर्थ यहाँको उपस्थिति, आजको यो उपस्थिति, हाम्रो निमन्त्रणा अनि रोटरी क्लब गङ्गोबुलाई सम्झेर यहाँहरू पालिदिनु भएकोमा म हृदयदेखि नै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम रोटरी क्लब अफ गङ्गोबुले यो 10औं वसन्त पार गर्दै गर्दाखेरि सम्झन चाहन्छु, रोटरी क्लब स्थापना कालदेखि आजसम्म आउँदाखेरि स्थापना गर्नुहुने रोटरी क्लबका charter president, rotary club of गङ्गोबुका charter president Kapila पोखरेलज्यूलाई, त्यस्तै गरेर चार्टर मेम्बरहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, जो आज कोही यहाँ हुनुहुन्छ, कोही हुनुहुन्न, यहाँहरू सम्पूर्ण यो रोटरी क्लबलाई यहाँसम्म पुर्याउनको लागि यहाँहरूले खेल्नुभएको भूमिका साँच्चै नै यो शब्दमा व्याख्या गर्न लायक छैन। पक्कै पनि यो शब्दभन्दा माथि रहेर यहाँहरूले योगदान पुर्याउनु भएको छ। यसर्थ यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रोटरी क्लब आज 10औं वसन्त रोटरी क्लब अफ गङ्गोबुले पार गर्दै गर्दा विश्वको इतिहासमा जुन खालको मानवीय सेवामा हामी रोटरियनहरू यो रोटरी क्लब गङ्गोबुको तर्फबाट लागेका छौँ, सेवा भावले लागेको छौँ, मानवीय भावले लागेका छौँ, यहाँहरू सम्पूर्णको एक प्रकारको फरक योगदानको कारणले गर्दाखेरि गत वर्ष अत्यन्तै सफल हुन सफल भयो। राजाराम सर, हरिराम सरको मेहनत, नेतृत्व अत्यन्तै सफल भएको हामी महसुस गरेका छौँ। त्यस्तै गरेर नामै काफी छ, साथमा राजाराम सर आउनुभएको छ, उहाँको नामै काफी छ। यो वर्ष अत्यन्तै झन् ऐतिहासिक बन्नेछ भन्ने आशाको साथ धेरै धेरै कुरा नराखी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण रोटरी एन्ड रोट्र्याक्ट र यो कार्यक्रम सफल बनाउनको लागि स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण आफन्तजन, हाम्रा टेक्निसियन साथीहरू, स्काई रेस्टुरेन्ट ब्याङ्केटका टिम लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट साथै रोटरी क्लब गङ्गोबुको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।